आज हामी चीनको रणनीतिको दुई फरक आयाममा कुरा गर्दैछौँ। एउटा जसले आकाशको उचाइ छुन्छ र अर्को जसले धरतीको सबैभन्दा कठिन भूभागमा आफ्नो पकड जमाउँछ। एकातिर अन्तरिक्षमा फसेका आफ्ना नागरिकलाई सकुशल धरतीमा फर्काउन चीनले सेन्झौ 22 को सफल प्रक्षेपण गरेको छ। स्वर्गीय दरबार भनिने यो स्टेशनमा देखिएको प्राविधिक चुनौती र चीनको यो रेस्क्यु मिसन अन्तरिक्ष विज्ञानमा चर्चाको विषय बनेको छ। अर्कोतिर जमिनमा विशेष गरी भारतसँग जोडिएको तिब्बतको सीमामा चीनले आफ्नो साइलेन्ट वारफेयर वा मौन तयारीलाई तीव्र बनाएको छ। डोकलाम र गलवानको शान्तिपछि पनि चीन रोकिएको छैन। 4300 मिटरको उचाइमा ड्रोन परीक्षण केन्द्र, सीमासम्म पुग्ने पक्की सडक र रणनीतिक पुलहरूको निर्माणले भारत हल्लिएको छ। चीनले आफ्ना 3 जना अन्तरिक्ष यात्रीलाई सुरक्षित रूपमा घर फर्काउन सहयोग पुर्याउने उद्देश्यले मंगलबार सेन्झौ 22 अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ। क्षतिग्रस्त अन्तरिक्ष यानका कारण ती अन्तरिक्ष यात्री चीनको तियाङ्गोङ अन्तरिक्ष स्टेशनमा अस्थायी रूपमा फसिरहेका थिए। ती अन्तरिक्ष यात्रीहरूले नोभेम्बर 1 मा तियाङ्गोङ अन्तरिक्ष स्टेशनमा डक गरेका थिए र अहिले फिर्तीका लागि यही नयाँ प्रक्षेपित सेन्झौ 22 को प्रयोग गर्नेछन्। यसअघि सेन्झौ 20 मिसनका अन्तरिक्ष यात्रीहरूले आफ्नै यानको झ्यालमा क्षति पुगेपछि पृथ्वी फर्कने यात्रामा 9 दिनको ढिलाइ सहनु परेको थियो। अन्ततः उनीहरू सेन्झौ 21 प्रयोग गरेर फर्किए। सोही यानले हालै प्रतिस्थापन चालक दललाई तियाङ्गोङमा पुर्याएको थियो। 3 सदस्यीय चालक दल पृथ्वीमा सुरक्षित अवतरण गरेपछि प्रतिस्थापनका रूपमा त्यहाँ पुगेका अर्को 3 जना अन्तरिक्ष यात्री आपतकालीन अवस्थामा फर्किने सुनिश्चित मार्ग बिनै अस्थायी रूपमा स्टेशनमै रहनु परेको थियो। राज्य प्रसारणकर्ता सीसीटीभीका अनुसार क्षति भएको सेन्झौ 20 यान अहिले अन्तरिक्षमै रहेको छ र यसलाई पृथ्वीमा फर्काएर विस्तृत मूल्याङ्कन गरिनेछ। मूल्याङ्कनपछि उक्त यानले अन्तरिक्ष यात्रीहरूको सुरक्षित यातायातका आवश्यक मापदण्ड पूरा नगरेको पुष्टि भएको छ। चिनिया अन्तरिक्ष कार्यक्रमले पछिल्ला वर्षहरूमा तीव्र प्रगति गरेका मिसनहरू मार्फत तियाङ्गोङ अन्तरिक्ष स्टेशनलाई मोड्युल मोड्युल विस्तार गर्दै आएको छ। उक्त कार्यक्रम चीनको सेनाद्वारा नियन्त्रित भएकाले अमेरिकाको सुरक्षा चिन्ताका कारण 3 अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा सहभागी हुन नसकेको बताइन्छ। त्यसपछि चीनले आफ्नै तियाङ्गोङ स्टेशन विकास गरेको हो। स्वर्गीय दरबार अर्थ भएको तियाङ्गोङ सन् 2021 मा पहिलो टोलीलाई स्वागत गर्दै सञ्चालनमा आएको थियो। आकारमा यो 25 वर्षदेखि सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनभन्दा सानो भए पनि चीनका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण परियोजना मानिन्छ। अर्कोतर्फ भारत चीन सीमा सन् 2017 को डोकलाम गतिरोध र सन् 2020 को गलवान उपत्यकाका घटनापछि तुलनात्मक रूपमा शान्त देखिए पनि चीनले तिब्बत क्षेत्रमा भारतीय सीमा नजिक सैन्य पूर्वाधार विस्तारलाई निरन्तर अघि बढाइरहेको छ। पिपल्स लिबरेसन आर्मी PLA ले वास्तविक नियन्त्रण रेखा LAC वरिपरि आफ्ना सुविधा, रसद केन्द्र र कनेक्टिभिटी संरचना क्रमशः विस्तार गर्दै आफूलाई थप बलियो बनाइरहेको छ। हालै चीनले तिब्बतमा करिब 4300 मिटर उचाइमा नयाँ मानवरहित हवाई वाहन UAV परीक्षण केन्द्र निर्माण गरेको छ। यसले PLA लाई उच्च उचाइ र कठोर मौसममा ड्रोन परीक्षण गर्न सहज बनाउने अपेक्षा छ। 720 मिटर लम्बाइको धावन मार्ग, ह्याङ्गरहरू तथा प्रशासनिक भवनहरू रहेको यो पूर्वाधार न्याग्री स्थित PLA रसद केन्द्रको दक्षिण पूर्वमा अवस्थित छ। डोकलामपछि भारतसँगको सीमा नजिक चीनले राजमार्ग, सहायक सडक तथा पुलहरू तीव्र गतिमा विस्तार गरिरहेको भारतीय थिङ्क ट्याङ्क ORF ले पनि जनाएको छ। विशेष गरी G314, G684, G695 र G216 जस्ता मार्गहरूले सैन्य परिचालन क्षमतालाई उल्लेखनीय रूपमा सहज बनाएको बताइन्छ। पाङ्गोङसो क्षेत्रमा सन् 2021 र सन् 2024 मा बनेका दुई पुलले सैनिक आवतजावतलाई झनै छुट्याइदिएको छ। तिब्बती पठारको कठोर भूभाग, चिसो मौसम, उचाइ रोगको जोखिम र सीमित स्थानीय आपूर्तिका कारण सैन्य गतिविधि कठिन मानिन्छ। सैनिकहरूलाई पूरक अक्सिजन, जमेको पानी पगालेर प्रयोग गर्ने आवश्यकता तथा सवारी साधनका लागि इन्सुलेटेड ग्यारेज अनिवार्य हुन्छ। हेलिकप्टरहरूको पेलोड क्षमता पनि उल्लेख्य रूपमा घट्छ। यिनै चुनौतीबीच चीनले व्यापक सडक, हवाई तथा रेल पूर्वाधार विकासलाई प्राथमिकता दिइरहेको छ।
अमेरिकी वायुसेनाको चाइना एरोस्पेस स्टडिज इन्स्टिच्युट CASI ले सन् 2025मा प्रकाशित प्रतिवेदनमा तिब्बतमा कमजोर यातायात पूर्वाधार PLA को सीमितता भए पनि पछिल्ला वर्षमा तीव्र गतिमा विस्तार हुँदै प्रभावकारी रसद संयन्त्र सक्षम बनाइएको उल्लेख गरेको छ। चीनले आफ्नो 24औं पञ्चवर्षीय योजना अन्तर्गत तिब्बतमा सम्बन्धित पूर्वाधारका लागि 30 अर्ब अमेरिकी डलर विनियोजन गरेको छ। यस्तै सन् 2017 देखि सन् 2023 बीच तिब्बत र सिन्जियाङमा कम्तीमा 37 सैन्य वा दोहोरो प्रयोगका विमानस्थल र हेलिपोर्ट निर्माण गरिएका छन्। सीमापट्टि करिब 600 भन्दा बढी सीमावर्ती गाउँ निर्माण गरी प्रशासनिक र रसद उपस्थिति विस्तार गरिएको CASI कै अध्ययनले जनाएको छ। विश्लेषकहरूका अनुसार चीनले तिब्बत र सिन्जियाङमा दोहोरो प्रयोग हुने पूर्वाधार निर्माणलाई रणनीतिक रूपमा उपयोग गर्दै भारतसँगको भविष्य सम्भावित द्वन्द्वका लागि आफूलाई योजनाबद्ध रूपमा तयार पारेको संकेत गरेको छ। भारतीय अधिकारीहरूले सीमामा तीव्र गतिमा बढिरहेको चिनिया पूर्वाधार क्षमताले भारतलाई पनि आफ्नो सीमा क्षेत्रमा विकासको गति अझ बढाउन बाध्य बनाउनेछ।